आज हामी एमबिएस फर्स्ट सेमेस्टर अन्तर्गत रहेको अर्गनाइजेसन बिहेभियरको युनिट टूबाट आएका क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू हेर्छौँ। जुन युनिट टू के छ भनेपछि हाम्रो फाउन्डेसन अफ इन्डिभिजुअल बिहेभियर है। इन्डिभिजुअल बिहेभियर, यसको फाउन्डेसन के कस्तो हुन्छ भन्ने कुराहरू रहेको छ। अब यसमा हामीले 2025 जुन हाम्रो जुन जुलाईमा सोधेको क्वेसन के थियो भनेपछि, एक्सप्लेन, क्वेसन के थियो त भनेपछि explain how personal factor है, personal factors affect individual behavior। Question यो थियो, इन्डिभिजुअल बिहेभियर। क्वेसन के थियो भनेपछि हामीले पर्सनल फ्याक्टरहरूले कसरी हाम्रो इन्डिभिजुअल बिहेभियर, व्यक्तिगत जुन हाम्रो बिहेभियर छ, त्यसलाई प्रभाव पार्दो रहेछ भनेर भन्छ। पर्सनल फ्याक्टरहरू के के हुन् त? पर्सनल फ्याक्टर एज हुनसक्छ, जेन्डर हुनसक्छ, personality, value, norm, attitude, behavior, abilities, skill, यस्ता यस्ता कुराहरू पर्सनल फ्याक्टर हो है। पहिला पर्सनल फ्याक्टर भन्ने बित्तिकै व्यक्तिको के हो त? आन्सर हामीले लेख्दै गर्दाखेरि पर्सनल फ्याक्टर भन्ने बित्तिकै जुन हाम्रो इन्डिभिजुअल, त्यो व्यक्तिको इन्डिभिजुअलको विशेषताहरू, यानि कि फिचरहरू, इन्डिभिजुअल हाम्रो क्यारेक्टरिस्टिक्सहरू, इन्डिभिजुअल क्यारेक्टरिस्टिक्सहरू जसले के गर्छ भनेपछि पर्सनले कुनै पनि काममा है, उसले के गर्छ भनेपछि त्यो व्यक्तिले, पर्सनले चाहिँ, अब कुनै पनि व्यक्तिले के गर्छ भनेपछि पर्सनको बिहेभ गर्छ भन्छ है। पर्सन बिहेभ्स, इन्डिभिजुअल क्यारेक्टर, जसमा चाहिँ हाउ, कसरी पर्सनले के गर्छ भने बिहेभ गर्छ भन्छ। केमा भन्दाखेरि एट वर्क, कामप्रति या अर इन डेली लाइफ भन्छ है। यो हाम्रो इन डेली लाइफ भन्छ। अब पहिला के भन्छ भने individual character, what are the personal factor भन्ने कुराहरू हेर क्वेसनमा। पहिला पर्सनल फ्याक्टर भन्ने बित्तिकै पर्सनल फ्याक्टर भनेको व्यक्तिगत जुन हाम्रो प्रभाव पार्ने तत्त्वहरू भनेकै, अर्थात् पर्सनल फ्याक्टर भनेको के हो त? इन्डिभिजुअलको क्यारेक्टरिस्टिक्स हो। How person behave, त्यो व्यक्तिले आफ्नो काममा कस्तो बिहेभ गर्छ र आफ्नो दैनिक जीवनमा, डेली लाइफमा कस्तो बिहेभ गर्छ भन्ने कुराहरूलाई पर्सनल हाम्रो फ्याक्टर भन्छ। यसमा जनरल्ली हाम्रो के के हुन सक्छन् भनेपछि they are as हुनसक्छ, जेन्डर हुनसक्छ, यो यो जेन्डर, यो यो पर्सनालिटी है, यो यो पर्सनालिटी। अनि त्यसै गरी हाम्रो एटिट्युडहरू हुनसक्छ, एटिट्युडहरू, एटिट्युड्स, अर्को भ्याल्युजहरू हुनसक्छ है, एटिट्युड हुनसक्छ, भ्याल्युज हुनसक्छ, त्यसै गरी एबिलिटिज हुनसक्छ, एबिलिटिजहरू हुनसक्छ। त्यही भएर हरेक पर्सनले चाहिँ different, each person is different भनेर हरेक व्यक्तिहरू युनिक छ, डिफ्रेन्ट छ। त्यही भएर उनीहरूको काम भनेको यस्ता खालि फ्याक्टरले उनीहरूको रियाक्सन, उनीहरूको डिसिजन मेकिङ प्रोसेसहरू यी फ्याक्टरले प्रभाव पार्दछ भनेर भन्नु पऱ्यो। पहिलो अब एजको बारेमा जाउँ है। अब हामीलाई सोधेको 5 मार्क्सको, त्यही भएर यिनीहरूको डिटेल लेख्दै जानु पऱ्यो। एजको बारेमा हेरौँ। एजको बारेमा हेर्दै जाँदाखेरि एजमा के हुन्छ त भनेपछि अब विभिन्न जुन हाम्रो व्यक्तिहरूले के गर्छ भनेपछि डिफ्रेन्ट एजमा डिफ्रेन्ट बिहेभियर गर्छ। अब हामी नै 11 12 पढ्दा अर्कै बिहेभ गर्थ्यौँ, अहिले अर्कै बिहेभ गर्छौँ भने जस्तै। त्यही भएर डिफ्रेन्ट पिपुलले चाहिँ डिफ्रेन्ट एज ग्रुपहरूमा चाहिँ अथवा डिफ्रेन्ट एज ग्रुपको सिचुएसनमा डिफ्रेन्टली भेरिएबल गर्छ भन्छ है। यो भनेको के हो भनेपछि डिफ्रेन्टली एक्ट भनौँ न, अर्थात् भेरिज गर्न सक्छ एजहरूमा, डिफ्रेन्ट एजमा। जस्तै यङ्गर इम्प्लोइहरू छ भने एकदमै एनर्जेटिक छन् उनीहरू, नयाँ स्किलहरू अनि त्यसै गरी नयाँ स्किलहरू सिक्नको लागि एकदमै के हुन्छन्, इन्ट्रेस्टिङ हुन्छन्। त्यही भएर जुन हाम्रो यङ्गर इम्प्लोइजहरू के हुन्छन् भने मोर एनर्जेटिक हुन्छन् भन्छ है। अर्थात् कम एजमा यङ्गर इम्प्लोइहरू के हुन्छन् त? यङ्गर इम्प्लोइजहरू मोर एनर्जेटिक छन् भन्छ है। यिनीहरू के छन् त? मोर एनर्जेटिक छन्। त्यही भएर यिनीहरू के छन् त? विलिङ टु do work अर्थात् ओपन टु लर्निङ भन्छ। यिनीहरू कस्ता छन् त भने ओपन टु लर्निङ भन्छ। यिनीहरू चाहिँ सिक्नको लागि एकदमै खुला हुन्छन् भनेको। र त्यसै गरी हाम्रो चाहिँ ओल्डर इम्प्लोइहरू के हुन्छन् भने एक्सपिरियन्स हुन्छन्, यिनीहरू स्टेबल खोज्छन् भनेको है। ओल्डरहरू के हुन्छन् भने एक्सपिरियन्स हुन्छन्, एक्सपिरियन्सेस हुन्छन् र स्टेबिलिटीहरू स्टेबिलिटी यिनीहरूले खोज्दै जान्छन् भन्ने कुराहरू बुझ्नु पर्यो। त्यही भएर यङ्गर वर्करहरू चाहिँ नयाँ टेक्नोलोजीहरूसँग एडप्सन छिटो हुन्छन् हो। त्यही भएर यङ्गरहरू चाहिँ हाम्रो यङ्गर एजको चाहिँ more quickly adapt to new technology भन्ने हुन्छ है। अर्थात् मोर क्विकली, छिटोभन्दा छिटो चाहिँ हाम्रो एडप्ट हुन्छन् भनेको, एडप्टेड टु आइसिटी भनौँ, इन्फर्मेसन एन्ड टेक्नोलोजीसँग। र ओल्डरहरूलाई चाहिँ टाइम लाग्न सक्छ, उनीहरूले सोलुसनहरू खोजिरहेका हुन्छन् भन्ने कुराहरू एजको कुरा रह्यो है। त्यसपछि अर्को इन्डिभिजुअलमा हाम्रो के छ, दोस्रो नम्बरमा जेन्डर पनि भन्न सक्छौँ। जेन्डर भनेको मेन र वुमेनहरू, अब तिनीहरूको कम्युनिकेसन स्टाइल फरक होला, लिडरसिप एप्रोच फरक होला है, मेन र वुमेनहरूको है। मेन र वुमेनहरूको चाहिँ के छ भनेपछि यहाँ चाहिँ कम्युनिकेसन स्टाइल हो, कम्युनिकेसन स्टाइल हो, कम्युनिकेसन स्टाइल फरक हुनसक्छ, कम्युनिकेसन स्टाइल फरक हुनसक्छ हो। त्यसै गरी हाम्रो यिनीहरूको लिडरसिप स्टाइल एकदमै इम्पोर्टेन्ट है। यो लिडरसिप स्टाइल भन्ने हुन्छ, नेतृत्व गर्ने क्षमता हुन्छ, leadership style autocratic, democratic, laissez faire तिनवटा स्टाइलहरू फरक फरक हुन सक्छन् भन्ने कुराहरू हाम्रो यहाँ रहन्छ। त्यसै गरी हामीले अर्को के भन्छ भनेपछि स्टेरियोटाइपहरू भन्ने हुन्छ है। जस्तै individual difference matter more than यिनीहरूको के के गर्दा इमोसनल रिस्पोन्सेस हुन्छन् भन्ने है, अथवा इमोसनल रिस्पोन्सेस हुन्छन्, इमोसनल रिस्पोन्सेस पनि हुन्छन् भन्ने कुराहरू आयो, इमोसनल रिस्पोन्सेसहरू हुन्छन्, रिस्पोन्सेसहरू भयो। त्यसै गरी अर्को चाहिँ स्टेरियोटाइप भन्ने हुन्छ। अर्को हामीले जस्तै फिमेल इम्प्लोइहरू चाहिँ टिमवर्क गर्नमा बढी इन्ट्रेस्टेड हुन्छन् भने त्यसै मेलहरू चाहिँ आफ्नो टास्क कम्प्लिसन गर्नतिर लाग्छन् भनेको है। त्यही भएर फिमेलको काम के छ, धेरै जस्तो ग्रुपमा बस्ने, टिममा गर्ने, ग्रुप वर्क गर्ने, अनि मेल भन्ने बित्तिकै आफै एक्लै काम सकेर जाने भनेको है, टास्क ओरिएन्टेड भनौँ न, टास्क ओरिएन्टेड हुन्छन् भन्ने कुराहरू हामीले जेन्डरमा हेर्न सक्यौँ। अब जेन्डरमा हेरिसकेपछि अब नेक्स्ट हाम्रो कन्सेप्ट रहन्छ जेन्डरपछि पर्सनालिटी भन्ने हुन्छ। पर्सनालिटीको केसमा हेरौँ त पर्सनालिटीमा के के हुन्छ त? पर्सनालिटी भन्ने बित्तिकै जुन हाम्रो क्यारेक्टरिस्टिक्सहरू है, ट्रेट्स पनि भन्छ अर्थात् क्यारेक्टरिस्टिक्स पनि भन्छ, अर्थात् फिचरहरू पर्सनालिटी त्यो व्यक्तिको है, त्यो व्यक्तिमा भएका गुणहरू। जस्तै उसले के भन्छ भने एकदमै फ्रेन्डली हुने खालको छ कि, फ्रेन्डली हुने खालको छ कि, साई नेचरको छ कि, अनेस्ट छ कि, र त्यसपछि हाम्रो एग्रेसिभ, स्ट्रङली एग्रेसिभ छ कि, कसरी पिपुलहरूले त्यसलाई, अनि त्यसै गरी हाम्रो एक्स्ट्रोभर्टेड छ कि, अर्को इन्ट्रोभर्टेड छ कि भनेपछि वर्किङ इन्ट्रोभर्टेड भनेपछि इन्ट्रोभर्ट भनेपछि वर्क एलोन है, एक्लै काम गर्ने एलोन। एक्स्ट्रोभर्ट भनेको ग्रुपमा इन्जोय गर्दै, एक्स्ट्रोभर्ट भनेपछि यो चाहिँ ग्रुपमा इन्जोय गर्दै जाने, ग्रुपहरूमा डिस्कसन इन्जोय गर्दै जाने, यो रहन्छ है पर्सनालिटीको कुराहरू रह्यो। र त्यसपछि अर्को हाम्रो चाहिँ अर्को आउँछ हाम्रो भ्याल्युज हुनसक्छ, भ्याल्युज र त्यसपछि भ्याल्युज एन्ड बिलिफ्सको कुरा आयो भन्छ, भ्याल्युज एन्ड बिलिफ्सको कुरा आयो भन्छ, भ्याल्युज एन्ड बिलिफ्सको कुरा आउँछ। अब भ्याल्युज र बिलिफको कुरा भन्ने बित्तिकै के के भ्याल्युज र बिलिफहरू छन् त भनेको, जस्तै अब भ्याल्युज भन्ने बित्तिकै यिनीहरू चाहिँ फ्यामिली, कल्चर, सोसाइटीसँग चाहिँ कस्तो कस्तो पर्सेप्सनहरू, फ्यामिलीको भ्याल्युजहरू, कल्चरहरू, नर्महरू हुन्छ नि त, फ्यामिलिजहरू हुनसक्छ, समाजमा के के भनेको कुराहरू छ, सोसाइटिजहरू भयो हो, सोसाइटिजहरू हुनसक्छ, फ्यामिलिजहरू हुनसक्छ। त्यसपछि हाम्रो कल्चरहरू हुनसक्छ, जस्तै अनेस्टली ट्रुथफुल्ली गर्ने खालको भ्याल्युजहरू हुन्छ कुनैमा है, अनेस्टी एन्ड ट्रुथफुल है, एकदमै सत्य ट्रुथफुल त्यस्तो खाले ब्याकग्राउन्ड कल्चरबाट आएको छ भने संस्थामा फरक फरक उसले ओबी अर्गनाइजेसन बिहेभियर हुन सक्छ भने कस्ता खाले इम्प्लोइहरू राखेको छ। त्यही भएर अब अर्को कुरा के भन्छ भने डिफिकल्ट सिचुएसनहरूमा पनि उसले चाहिँ सत्य बोल्ने खालको भनेको, जस्तै काम गर्दै गर्दा अनइथिकल होइन, जुन अनइथिकल बिहेभियरहरू छ यसलाई के गर्ने, इलिमिनेट गर्ने भनेको है। इलिमिनेट भनेको हटाउँदै जाने खालका कुराहरू, भ्याल्युज, नर्म, बिलिफ्सहरू, कस्टम, ट्रेडिसन जति नै लेख्न मिल्यो। र अर्को हाम्रो अर्को रहेको छ हाम्रो एटिट्युड भन्ने हुन्छ।
एटिट्युडको केसमा के हुन्छ त? एटिट्युड भनेको पोजिटिभ एटिट्युड हुनु पऱ्यो भनेको, हेल्पफुल हुनु पऱ्यो, मोटिभेटेड हुनु पऱ्यो। यो कस्तो हुनु पऱ्यो भनेपछि पोजिटिभ एटिट्युड हुनु पऱ्यो, अर्को हेल्पफुल हुनु पऱ्यो, हेल्पफुल हुनु पऱ्यो, पोजिटिभ एटिट्युड हुनु पऱ्यो हो। त्यसपछि मोटिभेटेड हुनु पऱ्यो, एकदम उत्प्रेरणित हुनु पऱ्यो, मोटिभेटेड हुनु पऱ्यो। त्यही भएर हामीले चाहिँ अन्डर प्रेसरमा पनि हाई पेको बेला कामहरू गर्ने यस्तो मोटिभेटेड हुनु पऱ्यो भनेको। र अर्को हाम्रो एबिलिटिजहरू, लास्ट हाम्रो लास्ट धेरै हुन्छ तर 5 मार्क्सको लागि हामीले एबिलिटिज एन्ड स्किल्सहरू पनि हेरौँ। एबिलिटिज एन्ड स्किल्सहरू है, एबिलिटिज एन्ड स्किल्सहरूको केसमा राम्रो ह्यान्डराइटिङबाट जाउँ है ल। एबिलिटिज एन्ड स्किल्सहरू भन्छ ल, हेरौँ त। एबिलिटिज एन्ड स्किल्सहरू, उसको चाहिँ क्षमताहरू, सिपहरू कस्तो छ त, पर्सनको फिजिकल मेन्टल क्यापेसिटी कस्तो छ बिहेभियरलाई। त्यही भएर गुड कम्युनिकेसनले पनि कस्टमरहरूलाई राम्रोसँग चाहिँ के गर्छ, कम्प्लेन हुनबाट बचाउँछ भनेको है। एबिलिटिजहरू, स्किलहरूमा यही कुराहरू हामीले राख्ने। त्यही भएर यो फ्याक्टरहरूले चाहिँ के गर्छ भनेपछि इन्डिभिजुअल बिहेभियरको प्रभाव पार्छ भनेर 5 मार्क्सको यो हो, यति हामीले लेख्न सक्नुपर्ने हुन्छ। अब मैले 2023मा सोधेँ है, त्यसपछि यो च्याप्टरबाट 2023मा सोधेको, 25मा सोध्यो, अब 23मा सोध्यो। अब छ describe biological foundation of behaviour हो, डिस्क्राइब यस्तो क्वेसन सोध्यो है, हेर त 23मा describe biological foundation of behaviours, biological foundation of behaviour, describe biological foundation of behaviour भन्छ। अब यसको बारेमा हेरौँ। Let's see here. अब describe the biological foundation of behaviour भनेर 2023मा सोधेको छ है। बायोलोजिकल फाउन्डेसन अफ बिहेभियर भनेको के रहेछ त, यसको बारेमा हेरौँ त। बायोलोजिकल फाउन्डेसन अफ बिहेभियर भन्ने बित्तिकै अब जस्तै हाम्रो ब्रेन, नर्भ, हर्मोन, जेनेटिक्सहरू हाम्रो ब्रेनसम्म है, यिनीहरू बिचको इन्ट्रेक्सन हो भन्छ है। यो चाहिँ एउटा के हो भनेपछि हाम्रो यो भन्ने बित्तिकै कम्प्लेक्स इन्ट्रेक्सन हो भन्छ है। कम्प्लेक्स इन्ट्रेक्सन बिट्विन के के का भन्दाखेरि बिट्विन ब्रेन हुनसक्छ हो, ब्रेन माइन्ड भयो, ब्रेनहरू है, दिमागको भयो, त्यसपछि हाम्रो एनएस है, नर्भस सिस्टम है, नर्भस सिस्टम, त्यसपछि हाम्रो सर्कुलेटरी सिस्टम पनि हुनसक्छ, हर्मोन्सहरू हुनसक्छ, र अर्को हाम्रो जेनेटिक्सहरू है, वंशाणु गुणहरू, जेनेटिक्स सब बायोलोजीको कुरा हो यहाँ, जेनेटिक्सहरू हुनसक्छ। त्यही भएर बायोलोजिकल कम्पोनेन्टले चाहिँ हाम्रो बिहेभियरहरूलाई फरक फरक गर्छ। जस्तै बायोलोजिकल कम्पोनेन्टहरूमा है, बायोलोजिकल कम्पोनेन्टहरू भन्छ, बायोलोजिकल कम्पोनेन्ट्सहरूमा एउटा अब जस्तै हाम्रो के के छन् त भनेपछि कग्नेटिभ, यिनीहरू त यादै हुनुपर्छ है ल, कग्निसन भन्छ अथवा कग्नेटिभ एउटै हो, कग्निसन हुनसक्छ। अर्को इमोसन भन्ने हुन्छ है, इमोसन भन्ने हुन्छ, र अर्को हाम्रो के हुन्छ भने मोटिभेसन भन्ने हुन्छ, र अर्को त्यसपछि हामीले अर्को सोसियल इन्ट्रेक्सन भन्ने पनि हुन्छ, सोसियल इन्ट्रेक्सन भन्ने पनि हुन्छ भन्छ है। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब ब्रेन भनेको त हामीलाई सेन्ट्रल नर्भस सिस्टम सिएनएस भन्ने अब बायोलोजीमा पढिन्छ हाम्रो सिएनएस, सेन्ट्रल नर्भस सिस्टमको सेन्ट्रल पार्ट भनेको हाम्रो के हो त, ब्रेन हो भन्छ। ब्रेनले के गर्छ भनेपछि सूचनाहरू प्रोसेसिङ, इन्फर्मेसनहरू प्रोसेस गर्ने भन्छ है। इन्फर्मेसनहरू के गर्छ त ब्रेनले, अर्थात् ब्रेन भन्ने बित्तिकै सेन्ट्रल नर्भस सिस्टममा काम गर्छ, यसले इन्फर्मेसनहरू पर्सिभ गर्ने काम गर्छ या त्यसपछि प्रोसेसिङ गर्ने इन्फर्मेसनहरू, त्यसलाई चाहिँ अब हाम्रो कन्ट्रोलिङ गर्ने है, सूचनाहरू कन्ट्रोल गर्ने है, कन्ट्रोलिङ बडी, कन्ट्रोलिङ फङ्सनको रूपमा बडी फङ्सन कन्ट्रोल गर्दै जान्छ। अनि के हाम्रो चाहिँ बिहेभियर त्यही अनुसारको देखाउने हो, जस्तो दिमागमा सोच्यो त्यही। जस्तै कुनै पनि व्यक्तिले के गर्छ भनेपछि एकदमै हाम्रो ह्यान्डल सिचुएसन हुन्छ नि, जुन अब डिफिकल्ट सिचुएसन, एकदमै हार्ड सिचुएसन हुन्छ, अर्थात् एकदमै दिमाग खराब भएको स्ट्रेसफुल सिचुएसन छ है, यो स्ट्रेसफुल सिचुएसनमा पनि उसले के गर्छ भने प्रोपरली ह्यान्डल गर्न सक्छ हो। त्यही भएर हामीले के भन्छ इमोसनल प्रोसेस र अनि स्ट्रेस रिस्पोन्स चाहिँ हाम्रो के हुन्छ भनेपछि स्ट्रेस हर्मोनहरूले कन्ट्रोल गर्दै जान्छन् भन्छ है। स्ट्रेस क्रिसोल भन्ने हुन्छ, जुन स्ट्रेस रिड्युसेस, कम रिड्युसेस अथवा स्ट्रेसहरू कम हुँदै जान्छ। It is distributed promptly भन्छ, चाहिएको बेला स्ट्रेसहरू रिड्युसन गर्ने। अनि स्ट्रेस रिड्युस गरिसकेपछि अब स्ट्रेस रिलिज हर्मोनहरू हुन्छन्, तिनीहरूले त्यो अनुसारले मेन्टेन गर्नु पऱ्यो भनेको। अब नर्भस सिस्टम हामीले चाहिँ के गरिन्छ भनेपछि ब्रेन र हाम्रो बडीलाई, यो ब्रेन छ भनेपछि यो हाम्रो बडी छ, यो बडीमा चाहिँ अहिले मैले लेख्न लाग्छु, बोल्न लाग्छु भनेपछि मेरो ब्रेनमा मेसेन्जर भन्ने सिस्टम हुन्छ है। यहाँ नसा नसाहरू हुन्छ, सबै पुरै साइन्सको कुराहरू आए जस्तो बायोलोजिकल कुराहरू, त्यो भएर नसा नसामा जान्छन्। हो, यसलाई हामीले के भन्छौँ भनेपछि यहाँ कोअर्डिनेसन गरिदिन्छ, सह अस्तित्व, सह अस्तित्व अथवा दुइटाको कुरा एकअर्कामा लिङ्केज हुन्छ भनेको, जसको कारणले हाम्रो सेन्सरी नर्भहरू हुन्छ नि, सेन्सेसन, सेन्सरी मैले भनिहालेँ, मेसेन्जर नर्भ, सेन्सरी नर्भहरू, पर्सेप्सन भने मैले, सेन्सरी पर्सेप्सनहरूको काम हुनसक्छ भन्छ। मोटर कन्ट्रोल, मोटर नर्भहरू हुने हुन्छ भने मोटर कन्ट्रोल हुनसक्छ। सबै जे जे बायोलोजी र माइन्ड र ब्रेनको बडी छ त्यो सबै लेखिदिने यहाँ चाहिँ इन्फर्मेसन त्यही अनुसारले समाधान आउँछ भन्छ है। जस्तै के भन्छ भनेपछि यो हामीले ब्रेनको कुराहरू गरेको है। जस्तै मैले यो टच गरेर लेखेँ, लेखेपछि मेरो हातले यहाँनिर समातेको छ भनेर केही छिनमा मात्र मेरो नसा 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 सर्कुलेटरी सिस्टम या नसा नसाबाट मेरो के मेसेन्जर सिस्टमबाट ब्रेनमा जान्छ अनि मैले लेख्ने भन्ने हुन्छ। जस्तै यो तातो छ भनेपछि तातो फिल हुनको लागि उत्तिखेर तातो हुँदैन, उत्तिखेर तातो हुन्छ। यदि ब्रेनमा उत्तिखेरै थाहा हुने भए त म हात तातो हुने बित्तिकै हात माथि राखिदिएँ अनि मेरो हात चाहिँ डढ्दैन थियो अथवा जल्दैन थियो। त्यही भएर यो जल्ने भनेको के हो त, पछि मेसेन्जर यो हातबाट दिमागसम्म जान्जेलसम्म त हात जल्छ क्या, तब मात्र थाहा पाउँछ भन्ने। त्यही भएर यसलाई भन्छ रिस्पोन्स सिस्टम, रिफ्लेक्स आर्क्स, पुरै बायोलोजीको कुराहरू सबै यहाँ लेखिदिने हो। अनि यस्तै कुराहरू है, स्पाइनल कोर्डको थ्रु जाँदै जान्छ भनेर भन्छ ब्रेनमा इन्फर्मेसनहरू। अब हर्मोनहरू, केमिकल मेसेन्जरहरू भनेर भन्छु मैले, जुन हाम्रो इन्डोक्राइन सिस्टम छ हाम्रो है, केमिकल मेसेन्जर, इन्डोक्राइन हर्मोनल सिस्टमहरू भने नि, इन्डोक्राइन सिस्टमहरू छ जसमा हर्मोनहरू परिहाले भन्छ है। हर्मोन्सहरू, इन्डोक्राइन सिस्टमहरू भनेको इन्डोक्राइन सिस्टमहरू छ। अब यहाँ के हुन्छ त भनेपछि इन्डोक्राइन सिस्टमको कुरा आउँदै गर्दाखेरि अब विभिन्न हाम्रो चाहिँ जुन हाम्रो साइकोलोजिकल प्रोसेसहरू, बिहेभियरहरू यसरी नै हुन्छ भनेको। एडोलसेन्स स्टेजमा हर्मोन चेन्ज हुन्छन्, त्यही भएर हाम्रो चाहिँ के टेस्टोस्टेरोन, इस्ट्रोजनहरू हुन्छन् नि, तिनीहरू अब चेन्ज भइसकेपछि बिहेभियर प्याटर्नहरू अनि रिस्क टेकिङ, ए जोखिम केही पनि होइन, केही पनि होइन भन्ने जस्तो कुराहरू लाग्दै जान्छ। त्यही भएर हामीले चाहिँ सेक्सुअल बिहेभियरहरू, सोसियल एक्सप्लोइटेसन यस्ता यस्ता कुराहरू हुँदै जान्छन्। त्यही भएर जेनेटिक्स, अर्को कुरा जेनेटिक्स भन्ने बित्तिकै हाम्रो जुन एन्सिस्टर क्यारेक्टर जेनेटिक्स भनेको है, जेनेटिक्सको कुरा हेरौँ त। ल, जेनेटिक्सको कुरा के भन्छ भने यो जेनेटिक्स भनेको के हो? Ancestor character transfer from the parents to their offspring भनेर साइन्समा पढिन्छ भने यहाँ पनि लेख्न सकियो। आफ्नो प्यारेन्ट्स, यो प्यारेन्ट्सबाट यो अफस्प्रिङ भनेका छोराछोरीहरूमा चाहिँ केही वंशाणु गुणहरू सर्ने काम गर्दछन् भनेको हो। त्यही भएर जेनेटिक्सले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ, किनकि अब विभिन्न जिनहरू हुन्छन्, त्यो जिनहरू त्यही भएर अनि हामीले अर्को यो डोपामाइन रिसेप्टर जिन भन्ने हुन्छ है, एउटा हेरौँ त ल, DRD4 भन्ने हुन्छ यो डोपामाइन हाम्रो रिसेप्टर जिन भनेपछि यसले के गर्छ भनेपछि रिस्क टेकिङ बिहेभियर, यसले इम्पल्स भन्ने हुन्छ नसा नसाबाट यसले के गर्छ भने डोपामाइनले रिस्क टेकिङ बिहेभियर देखाउँछ भनेको है, रिस्क टेकिङ बिहेभियर है। ए एडोलसेन्स स्टेजमा यो केही पनि होइन, मै ठुलो भन्ने जस्तो हर्मोनहरू देखाउँछ, त्यही भएर बिहेभियर फरक हुन्छ भनेर लेख्ने हो। अनि हामीले चाहिँ अर्को चाहिँ बायोलोजिकल फाउन्डेसन अफ बिहेभियरमा हेर्दै जाँदाखेरि यसले के भन्छ भनेपछि अब हाम्रो विभिन्न ह्युमन बिइङहरूले कस्तो खालको एक्सन गर्दै जान्छ र कस्तो कस्तो रियाक्सन्सहरू गर्दै गर्दै जान्छ भन्छ। त्यही भएर यसले चाहिँ हाम्रो बायोलोजी र बिहेभियरहरूलाई के गर्छ भनेपछि इन्टरलिङ्क गर्दै जान्छ। त्यही भएर बायोलोजिकल र इन्भाइरोमेन्टल फ्याक्टरहरू यही अनुसारले फरक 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 हुँदै जान्छ भनेको हो। अब हामीले 2016मा सोधेको क्वेसन थियो एउटा, इलाबोरेट क्वेसन के थियो भनेपछि elaborate question, elaborate the individual behaviors as input output process भन्छ है। यो elaborate the individual behavior as input output process, input output process यो क्वेसन छ है, 2016मा सोधेको। Elaborate the individual behavior as input output process भनेर भनेको छ। Individual behavior as input output process भनेको छ है। बिहेभियर इनपुट आउटपुट सिस्टममा कस्तो छ त, इनपुट के छ, आउटपुट के छ, प्रोसेस के छ, तिनवटा कुराहरू। अब योलाई पनि हामीले सरसर्ती हेर्दै जाउँ है। आन्सरमा कसरी लेख्ने भन्ने कुराहरू रह्यो। जस्तै हामीले के भन्छ भनेपछि बिहेभियर इनपुट आउटपुट सिस्टम कस्तो हुन्छ त भनेपछि है, इन्डिभिजुअल बिहेभियरमा जब हामीले चाहिँ स्पाइनल कोड भन्ने हुन्छ है हरेक संस्थाको, जस्तै अब एउटा संस्थाको मेन पार्ट भनौँ न, अब जस्तै एउटा अर्गनाइजेसन छ, यो अर्गनाइजेसन छ, यो अर्गनाइजेसनमा को छन् भने पिपुलहरू छन्, अनि कि इम्प्लोइहरू छन्, स्टेक होल्डर जो पनि छन्, पिपुलहरू छन्। अनि यो पिपुलहरूले स्पाइनल कोडको काम गरे जस्तो मानौँ भनेको, ब्रेनको जस्तै स्पाइनल कोडको काम गरे, स्पाइनल कोड सिएचओ होइन सिओआरडी हुन्छ कोड, स्पाइनल कोड हो भन्ने हामी बुझौँ। त्यही भएर अनि हरेक संस्थाका जहाँ विभिन्न म्यानेजरहरू होलान् त्यहाँ, यिनीहरू चाहिँ के हुनु पर्यो भनेपछि यो जनताहरूसँग फेमिलियर हुनु पर्यो भनेको है। यो पिपुलसँग manager of an organization must be familiar with these people भन्ने हो। अब के हुन्छ भनेपछि जो म्यानेजरहरू छ, म्यानेजरहरू चाहिँ के हुनु पर्यो भनेपछि फेमिलियर हुनु पर्यो, फेमिलियर टु the people भन्छ। पिपुलसँग एकदमै पिपुल्सहरू फेमिलियर हुनु पर्यो, इनपुट आउटपुट प्रोसेस है, पिपुलसँग फेमिलियर हुनु पर्यो। त बिहेभियरको पिपुलसँग भनौँ न, पिपुलको बिहेभियर, पिपुल भनेको अब बिहेभियरसँग पनि भयो, बिहेभियरसँग। त्यही भएर अब हरेक मान्छेको चाहिँ बिहेभियर बुझ्न यति गाह्रो छ कि देखाउने अर्को अनि गर्ने अर्को खालको पनि हुन्छ। कोही कोही मान्छे त अब जस्तो देखाउँछ त्यस्तै हुन्छ। त्यही भएर it is the complex process है। जुन हाम्रो इन्डिभिजुअल बिहेभियर स्टडी गर्न it is the complex behavior भनेर भन्न पनि भयो, कम्प्लेक्स टु अन्डरस्ट्यान्ड भनौँ न, it is complex to understand behavior। अब हेर त, behavior of an individual in an organization, एउटा संस्थाभित्र इन्डिभिजुअल इन एन अर्गनाइजेसन, एउटा संस्थाभित्र हामीले उनीहरूको बिहेभियरहरू बुझ्न एकदमै डिफिकल्ट छ भनेको, अर्थात् कम्प्लेक्स छ, गाह्रो छ। त्यही भएर हामीले बिहेभियरहरू चाहिँ इनपुट आउटपुट प्रोसेसबाट हामीले हेर्न सक्छौँ भनेको। इनपुट, त्यही भएर आउटपुट कति लगायो र प्रोसेस कति देखायो रिजल्ट, यो तिनवटाको साइकलबाट देख्छौँ। पहिलो इनपुटमा के छ त? म यहाँ इनपुटमा लेख्दै हेर्दै जाउँ। इनपुट भनेको के हो त भनेपछि अब हामीले इन्फर्मेसनहरू कहाँबाट पायौँ भन्छ है। यो भनेको के हो? Obtaining information, getting information, information getting process हो है। यो भनेको के हो भनेपछि सूचना कहाँबाट पाउने भनेको गेटिङ इन्फर्मेसन, गेटिङ इन्फर्मेसन भन्छ। अनि यहाँ चाहिँ के गरिन्छ भनेपछि अब यसलाई हामीले ट्रान्सफर गर्ने सेन्सेसनको थ्रु। सेन्सेसन भनेको पाँचवटा ज्ञानेन्द्रिय केन्द्रीय अङ्गहरू भने जस्तै सेन्सेसन कसरी गर्छौँ? सेन्स अर्गनहरूले गर्छौँ भन्छ है। सेन्स अर्गनहरू, अब सेन्स अर्गन भनेको के के हो त? एउटा देख्ने खालको भिजन होला है, भिजन होला, त्यसपछि भिजन होला, अर्को चाहिँ हाम्रो अडिसन होला, अडिसन हुनसक्छ, स्मेल हुनसक्छ, नाक कान घाँटीहरूले टेस्ट हुनसक्छ है, टेस्ट हुनसक्छ। त्यही भएर हाम्रो चाहिँ अब विभिन्न मसलहरूले फिलहरू हुनसक्छ, यस्ता कुराहरू इनपुट भयो। अनि हाम्रो आउटपुटको कुरा गरौँ त।
आउटपुट भन्ने बित्तिकै के अरे? इनपुट प्रोसेस भनौँ ल। इनपुट आउटपुट प्रोसेस, अर्थात् त्यसपछि सेकेन्डमा प्रोसेस, त्यसपछि आउटपुट हुन्छ है। इनपुट, प्रोसेस, आउटपुट भनेको त रिजल्ट हो। ल, आउटपुट। अब हामी हेरौँ प्रोसेस। प्रोसेसमा के हुन्छ भने प्रोसेसिङमा चाहिँ, प्रोसेसिङमा भनेको इनपुट आइसकेको हुन्छ। अब त्यही भएर सेन्ट्रल प्रोसेसिङ सिस्टम भनेको हाम्रो जुन नर्भस सिस्टमहरू, जुन रिसेप्टरले के गरेको हुन्छ भनेपछि जुन इनपुटहरूलाई के गर्छ, इनपुट प्रोसेसिङमा इनपुट रिसिभ्ड इन सिएनएस है, सेन्ट्रल नर्भस सिस्टम अथवा नर्भस सिस्टममा आइसकेको हुन्छ। कुनले भन्दाखेरि रिसेप्टर अर्गनहरूले, रिसेप्टर अर्गन्सहरूले, रिसेप्टर अर्गनहरूले लिएको हुन्छ। त्यही भएर अब यसमा हाम्रो प्रोसेसिङमा थिङ्किङ, अब रिजनिङहरू पर्ने भयो। थिङ्किङ त्यो सोध्छ, त्यो इन्फर्मेसन आयो अनि रिजनिङ दिन्छ त्यसमा है, रिजनिङ दिँदै जान्छ, रिजनिङ दिँदै जान्छ। त्यसपछि हाम्रो प्रोब्लम सल्भिङहरू, त्यसलाई समस्या कसरी समाधान गर्ने, प्रोब्लम सल्भिङ। त्यसपछि हामीले चाहिँ विभिन्न अल्टरनेटिभहरू है, अब अल्टरनेटिभ मेड गर्ने, अल्टरनेटिभ बनाउने, अल्टरनेटिभ मेड र डिसिजन टेकन है, डिसिजन टेकन, अल्टरनेटिभ बनाउने, डिसिजन लिने र लास्ट हाम्रो रहेको छ आउटपुट भन्छ। अब आउटपुटमा के हो त भन्ने कुराहरू हेरौँ। Let's see here output. अब under the concept of output, let me discuss the main thing. Output भन्ने बित्तिकै के हो त भनेपछि बिहेभियर रिस्पोन्स हो इन्डिभिजुअलको है। यो भनेको के हो भनेपछि हाम्रो बिहेभियर रिस्पोन्स हो इन्डिभिजुअलको है, बिहेभियर रिस्पोन्स हो इन्डिभिजुअलको, बिहेभियर रिस्पोन्स हो इन्डिभिजुअलको। त्यही भएर हामीले यसले के भन्छ भनेपछि इनपुट प्रोसेसिङ, यो चाहिँ हाम्रो इनपुटबाट आएको प्रोसेस भइसकेपछि इन्डिभिजुअल बिहेभियर भयो है। यो सिचुएसनमा के गरिन्छ भनेपछि यो अवस्थामा आउटपुटहरू मेनली हाम्रो वर्किङ सिस्टममा भर पर्छ भन्छ है। Output is depends on input and process unit भनौँ, इनपुट एन्ड प्रोसेसेस डाटा भनौँ न, प्रोसेसेस डाटा, डाटा प्रोसेस र इनपुटहरूमा भर पर्ने गर्दछ भन्छ। त्यही भएर हामीले चाहिँ के गरिन्छ भनेपछि यसमा विभिन्न जुन हाम्रो इन्भाइरोमेन्टल फ्याक्टरहरू छ, जसले चाहिँ हाम्रो साइकोमोटर प्रोसेसहरूमा मध्यनजर गर्छ भन्छ है। यसभित्र इन्क्लुड्स इन्भाइरोमेन्टल फ्याक्टर्स भन्छ। यसमा चाहिँ विभिन्न हाम्रो वातावरणीय फ्याक्टरहरू पर्ने गर्दछन्। अब यो लास्ट रिजल्ट भयो है। अब त्यसपछि हामीले अर्को क्वेसन हेर्दै जान्छौँ। अब अरू अरू आएका क्वेसनहरू, अब जनरल्ली यो च्याप्टरबाट यो दुईवटा यसरी आएको छ अहिलेसम्म। अरू क्वेसनहरू पनि हामी हेर्दै जान्छौँ, इम्पोर्टेन्ट क्वेसनहरू। पास्ट क्वेसनहरू त यस्तै यस्तै हो, जति आएको छ म त्यति गर्दै जान्छौँ। 2016, 24, कति कति छ, जति जुन जुन इयरमा आएको, 15, जहिले जहिले आएको छ, त्यो अनुसारले हामी डिस्कसन गर्छौँ। त्यसपछि युनिट 3 पर्सेप्सन एन्ड एट्रिब्युट भन्ने च्याप्टरतिर।